मेरो दुवै मृगौला फेल भएर 2 वर्षदेखि टिचिङ हस्पिटल महाराजगञ्जमा हप्ताको 2 दिन डायलिसिस गर्दै आइरहेको छु। मेरो आर्थिक स्थिति साह्रै कमजोर भएको र 6 छोरी अनि श्रीमती गरी हामी 8 परिवारलाई जीवन धान्न साह्रै गाह्रो कठिन भएकोले।
यस्तो मागेर हिँड्नु भन्ने म सोचेको थिइनँ सर, के गर्नु।
खाना खानुभयो?
खाना त ल्याउनु भएको थियो एकजना दास भाइले।
सपना हरेकले देख्ने गर्छन्, आफ्नो जिन्दगीमा केही कमाउला, राम्रो गरौँला, सन्तान पालौँला र सुखी भएर मरौँला भनेर सबैले सोचेका हुन्छन्। सबैको आफआफ्नो सपना हुने गर्दछ। सबैले देखेको सपना पुरा नै हुन्छ भन्ने छैन, तर ती सपनाहरूसँग रमाउन त पाइयो नि। यिनी हुन् रुद्र बुढाथोकी। उमेरले 47 वर्ष लागेका रुद्र बुढाथोकीको भने जिन्दगीको कथा र सङ्घर्ष भने निकै नै बेग्लै छ। केही वर्ष अगाडि दुवै मृगौला फेल भइसकेपछि आफूले कमाएर पाल्नुपर्ने सन्तानलाई पनि अहिले मागेर पालिरहेका छन्।
मेरो नमागेर गुजारै चल्दैन, म कि झुन्डिएर मर्ने कुरा भयो। मेरो अब लास्ट उपाय केही पनि छैन। अब झुन्डिएर मर्नु पनि नसकिने, बालबच्चा सानो।
बिहान जुरुक्क उठ्छन्, स्पिकर बोकेर आफूले माग्न बस्ने ठाउँमा मागेर आफ्नो जीविकार्जन चलाइरहेका छन्। 6 जना छोरीको बुवाको हालत पनि यस्तो भएको छ। दुःखले हरेक मानिसलाई जिउन सिकाउँछ, तर यति धेरै दुःख पनि दिँदाखेरि भगवानसँग कहिलेकाहीँ गुनासो पनि गर्न मन लाग्छ। यति बेला रुद्र दाईलाई भने रोगभन्दा भोक ठुलो भएको छ, भोकभन्दा रोग ठुलो। न त कमाइ छ, न त खानलाई नै केही छ। बाटोमा बसेर आफ्नो लाचारपन देखाएर यसरी बाटोमा अलपत्र अवस्थामा मागेर बसिरहेका रुद्र दाईको जिन्दगी भने निकै नै फरक छ। कसैले दया लागेर 2-4 रुपियाँ पैसा दिन्छन् त कसैले मुख बटारेर हिँड्छन्। रुद्र दाईको यस्तै यस्तै कथा बोकेको जिन्दगी आज टुकी नेपाल मार्फतबाट देखाउँदैछौँ। सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
मैले यसरी मागेर खाला भन्ने मेरो यो चाहना थिएन, के गर्नु मेरो परिस्थितिले मलाई यस्तो बनायो सर।
कति कति वर्षका छोरीहरू छन् तपाईँको?
मेरो सबै हजुर 20 वर्षको ठुलो छोरी छ, 18, 17 18को एउटा छ, अझै 15 16को 10 11को 7 8को 2 3 3 वर्षको एउटा छ लास्टको।
सबै छोरी नै छोरी हुन्?
के गर्नु सर, छोराहरू भइदियो अनि अथवा कतै गएर कमाएर बचाएर त्यो कमाउँदै पनि आस पनि त्यो शरीरको मन पनि हुने रहेछ। यो डायलिसिस गर्ने सर यहीँबाट।
यहीँबाट यो फिस्टुला हालेको यो?
हजुर, फिस्टुला हालेको।
कति वर्ष भयो यो हाल्नुभएको चाहिँ?
यो हालेको त भयो सर 4-3 वर्ष भयो यो हालेको।
3 वर्ष भयो। तपाईँ बिरामी हुनुभयो 4 वर्ष भयो।
हजुर हजुर, 4 वर्ष भयो।
अब कमाउने तपाईँ मात्रै हो घरमा?
कमाउनु त म मात्रै सर, छोरा छैन, छोरी छन्, सानो छन्, उनी पढ्दैछन्। अब उनलाई पनि केले पढाउने केले खुवाउने स्थिति पनि छ भएर हेर्नु मेरो। अब श्रीमतीले त्यो बच्चालाई पाल्ने के गरी पाल्ने।
श्रीमती के गर्नुहुन्छ? दाइको शुभ नाम चाहिँ के हो दाइ?
मेरो रुद्र बुढाथोकी।
कति वर्ष लाग्नुभयो?
म 46 भने 47मा लागेको।
कति भयो तपाईँ यसरी यहाँ मागेर बसिरहनु भएको रहेछ?
यो मागेर बस्न लाग्यो त भैया 2 वर्ष भैया। मैले अब त्यो 2 वर्ष पहिला औषधि खाएको हुँ।
हजुर।
भौजी मृगौला दुईटै त्यहाँ गइसकेपछि मैले डायलिसिस गर्न लागेको हुँ। अनि पहिला यस्तै इन्डिया गएर भारी बोक्ने कमाएर जान परिवार पालेर मैले जान परिवार गुजारा गरेको थिएँ। 6 छोरा छोरी छन्, त्यही भएर अब धेरै भैया हजुर मैले औषधि गर्न लागेको।
कति वर्ष हुनुभयो र बिरामी हुनुभएको तपाईँ?
म बिरामी भएको त खास 4 वर्ष भयो, तर पहिला 2 वर्ष औषधि खाइदिएँ।
हजुर।
खाँदा खाँदै दुईवटा मृगौला गइसक्यो। गएपछि मैले डायलिसिस गर्न लागेको 2 वर्ष भयो सर।
तपाईँ बस्न चाहिँ कहाँ बस्नुहुन्छ?
बस्ने म यो टिचिङ महाराजगञ्ज यो वसुन्धरा भन्ने ठाउँमा।
वसुन्धरा बस्नुहुन्छ।
हजुर।
अनि घर कसरी चलिरहेको छ? 6 जना छोरी हुनुहुँदो रहेछ।
घर त यस्तै मागेर गुजारा गरे हजुर, कहिले यस गर यो गर हजुर के गर्ने। अनि अब मेरो जान परिवार पनि बचाइदियो, मलाई पनि बचाइदियो भनेर मैले यसरी सहयोग गरिरहेको छु, मागिरहेको छु।
गाउँ रुकुम भन्नुभयो है?
हजुर, रोक्नु सर।
रुकुमबाट आउनुभयो।
हजुर,
कति भयो काठमाडौँ बस्न आउनुभयो? कति भयो बुवा?
मेरो त 2 वर्ष भयो सर, 2 वर्ष भयो। मेरो त स्थिति खराब छ, अब के गर्ने।
ज्यान बचाउनु पनि गाह्रो भयो, मेरो ज्यान परिवार पनि खाना नपाएर विपत्ति परेको छ है। के गर्ने हजुर सर, दुःखै दुःखमा छ। मेरो सानो छोरी 2-2.5 वर्षको छ। मेरो स्थिति खतम छ सर, के गर्नु। अस्ति कहिले भनिरहेको थिएँ, किन मागेर आएको, मेरो नमागेर गुजारै चल्दैन, म कि झुन्डिएर मर्ने कुरा भयो। मेरो अब लास्ट उपाय केही पनि छैन। अब झुन्डिएर मर्नु पनि नसकिने, बालबच्चा सानो, घरको आर्थिक स्थिति के भए अब के सकिसक्यो, आर्थिक त केही थिएन, कमाइ गर्दा गर्दा जान परिवार अनि छोरीहरू बालबच्चा पालेको थिएँ। अनि मेरो स्थिति केही पनि भएन। मैले यसरी मागेर खाला भन्ने मेरो यो चाहना थिएन, केवल मेरो परिस्थितिले मलाई यस्तो बनायो सर।
कति कति वर्षका छोरीहरू छन् तपाईँको?
मेरो सबै हजुर 20 वर्षको ठुलो छोरी छ, 18, 17, 18को एउटा छ, अझै 15, 16को, 10, 11को, 7, 8को, 2, 3, 3 वर्षको एउटा छ लास्टको।
सबै छोरी नै छोरी हुन्?
के गर्नु सर, छोराहरू भइदियो अनि अथवा कतै गएर कमाएर उपचार गर्थ्यो, कमाउँदै पनि आस पनि त्यो छोरीको मन पनि हुने रहेछ। तनावै तनावमा भयो सर, के गर्नु म यसरी माग्ला गर्ला भन्ने थिएन। अब के गर्नु, मर्नुभन्दा बौलाउनु भन्दा नि अब मागेर पनि आफूले उपचार गर्नु, मैले साथ दिने मान्छे कोही पनि भएन, मलाई साथ दिने मान्छे कोही पनि भएन सर। मेरो भाइबहिनी त छन्, अब भाइबहिनी भएर के गर्ने, उपचार गर्नु सकेको सक्छ, नगरेको सक्छ, न त्यो मर्ने मर्नु पनि कसरी सकिने भएर।
हेलो, कति बजी आउनुहुन्छ तपाईँ? आज त पशुपतिमा भेट भयो होइन, तपाईँलाई भेट चाहिँ कहाँ हुन्छ?
हजुर हजुर, म जहाँ पनि भेट गर्न सकिन्छ।
तपाईँ बस्ने चाहिँ कहाँ बस्नुहुन्छ?
बहिनी म वसुन्धरा सर।
वसुन्धरा कता बस्नुहुन्छ? दिउँसो, बिहान, बेलुका?
वसुन्धरा अब मङ्गलबार र शुक्रबार त म डायलिसिस गर्छु।
हजुर,
हजुर, अघि भए त भेट्न सक्नुहुन्छ तपाईँ। अहिले गएर माग्ने सकिन्न सर, खुट्टा दुखेर उ गरेर हैरान हुन्छ, कहिले ज्यान राम्रो भइहाल्दैन, 1-2 दिन मात्रै हो, न त हिँड्न सकिन्न त्यसरी।
खुट्टा पनि पुरै सुन्निएको रहेछ तपाईँको।
हजुर, पुरै शून्य सर, यस्तै गाई बिराज चाहिँ।
अब तपाईँले उपचार गर्नलाई कसैले किडनी दिनुभएको चाहिँ छैन, या त कसैले किडनी दिन मान्नु भएको चाहिँ छैन, के छ बुवा?
अब किडनी दिनु त घर जान परिवारको अब खुन बोलो त मिलाएको छ, तर पैसाको आर्थिक स्थिति भयो, आर्थिक भएपछि ट्रान्सप्लान्ट गर्ने विचार त हो मेरो। अब आर्थिकले भ्याएन, नभ्याएपछि के गर्नु।
कति पैसा लाग्छ भन्नुभयो?
पैसा त 16, 18सम्म 20 लाखसम्म लाग्न सक्छ, अलिक टाइम लाग्छ भनेर आज अब के गर्नु सर, म त ट्रान्सप्लान्ट गर्नु नसक्ने आर्थिकले पनि भ्याएन। अब यो डायलिसिस गर्ने पनि अब कहाँबाट भ्याउने, कोटा घेरा 5000 छ, त्यसपछि हजुर खानु पऱ्यो, औषधि खानु पऱ्यो, डायलिसिस गर्नु पऱ्यो, खर्चै खर्च हजुर, भ्याउनु नसक्ने भयो। घर जानु पऱ्यो भने पनि त्यत्तिकै अब के किन उनले पनि आश मानिरहेको हुन्छ, उनलाई पनि के गर्ने, त्यस्तै छ सर। योभन्दा त बरु यो के यो कुरो काल आयो हुन्थ्यो, तर काल पनि नआयो। अब के जस्तो भए पनि मागेर पनि गुजारा चलाउनु पऱ्यो भनेर गरे हो सर। बालबच्चा सानो छन्, अब के गरी उपचार गरेर बाँच्ने बाटो गर भनेर सर बालबच्चाहरूले भनिरहेका छन्। अब के गर्नु सर, तनाव त अब छ।
तपाईँ कति वर्ष लाग्नुभयो?
म 46 भएर 47 वर्ष भयो।
47 वर्ष लाग्नुभयो।
हजुर
आज 2.5 वर्ष भयो भन्नुभयो।
हजुर।
उपचार के काम चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
काम त हजुर इन्डिया गएर भारी बोक्ने काम गरिरहेको थिएँ। इन्डिया गएर भारी बोक्ने, सेउ बोकेर इन्डिया गएर भारी बोक्ने, कसरी कसरी बालुवा फालेर कसरी के गरेर अनि काम गरेर कमाइ गुजारा गरिरहेको थिएँ, जानवर पालिरहेको थिएँ। त्यही गरेर किडनी गइसक्यो, दुईवटी किडनी गइसक्यो सर।
के भयो सुरुवातमा, के भयो तपाईँलाई?
सुरुवातमा त यो आँखो हान्नेको सर, प्रेसरले आँखो हान्नेको, आँखो देखेन, धेरै उपचार आँखामा गरेँ, गर्दा गर्दै किडनी हानिसकेको छ, थाहा भएन पहिला। थाहा भएन पहिला, धेरै बाटो पहिला अघिबाट। अब घरमा पनि अब माइली छोरी बिरामी, ऊ पनि के हो त्यो उको के हो त्यो मिर्गी रोग भन्ने त्यो, अब त्योहरूले पनि मलाई धेरै सतायो, उसले पनि धेरै खर्च गरायो पहिलाभरि। अनि गर्दा गर्दै यस्तै बसेपछि चल्ल फल्ल यस्तै आ गरेर एकदम मरे जस्तो हुन्छ। त्यो पनि धेरै भयो, त्यसलाई पनि उपचार गऱ्यो। अब के अब
त्यो हात एकचोटि देखाइदिनु तपाईँ। यो
यो डायलिसिस गर्ने सर यहीँमा त।
यहीँबाट यो फिस्टुला हालेको यो
हजुर, फिस्टुला हालेको।
कति वर्ष भयो यो हाल्नुभएको चाहिँ?
यो हालेको त भयो सर 4-3 वर्ष भयो यो हालेको।
3 वर्ष भयो। तपाईँ बिरामी हुनुभयो 4 वर्ष भयो।
हजुर हजुर, 4 वर्ष भयो।
अब कमाउने तपाईँ मात्रै घरमा?
कमाउनु त म मात्रै सर, छोरा छैन, छोरी छन्, सानो छन्, उनी पढ्दैछन्। अब उनलाई पनि केले पढाउने केले खुवाउने स्थिति पनि छ भएर हेर्नु मेरो। अब श्रीमतीले त्यो बच्चालाई पाल्ने के गरी पाल्ने अनि बस्ने, त्यो अब तिनीहरूलाई यस्तो गर उस्तो गर भन्ने त्यही हराउने मात्रै हो, अरू के हुन्छ र अनि।
श्रीमती के गर्नुहुन्छ?
के अनाज पानी केही पनि हुँदैन हाम्रो जग्गामा। केही भइहाल्यो केही बिक्री गरी पहिले उपचारमा सकियो माइली छोरीको मेरो है उपचारमा सकियो। के अलिकति त्यो खाना पुग्दैन त्यसले, हजुर 2 महिना खाने हुन्छ, पुग्दैन त्यसले। 2 महिना खाने के त्यो छ भने पो, छैन भने पो पुग्दैन। अनि हजुर के गर्ने, बर्बाद छ हजुर, के तनाव तनाव छ।
कति वर्ष भयो तपाईँ काठमाडौँ आउनुभयो? कति वर्ष भयो?
म आएको त भयो सर, म 3 वर्ष भयो काठमाडौँ आएको त।
पढ्नु भएको छ कि छैन?
पढ्नु त पढाएको सर, 5सम्म पढाएको।
5 कक्षासम्म त पढ्नुभयो।
हजुर,
कति वर्षमा बिहे गर्नुभयो तपाईँले? अनि
मैले 22 वर्षमा बिहे गरेको सर।
22 वर्षमा बिहे गर्नुभयो।
हजुर,
श्रीमती घरमै हुनुहुन्छ?
श्रीमती घरमै।
केही गरौँला, कमाउला, आफ्नो जिन्दगी बनाउला भनेर सोच्नु भएको थियो होला।
त्यो त सोचेको थिएँ सर, अब के गरौँला, बालबच्चा पढाउँला, त्यहाँबाट बालबच्चाको भविष्य सवरेला। अब छोरा नभए छोरी पनि छोरै हुने मेरो लेखी, अनि केही भविष्य सम्हाल्लो भन्ने मैले आशा प्रदान गरेको थिएँ सर। अब त्यो सोच भएन मेरो स्थिति भएन सर। के गर्नु,
अहिलेसम्म कसैले हेल्प गरे कि गरेन सहयोग तपाईँलाई?
सहयोग त गरेँ सर, अलिअलि गरेँ, अलिअलि भाइभाइले पनि कोही बेला गरेँ अलिअलि। अब म त सहयोग गर्न सक्दिनँ, तँ जे नि गर भन्ने कुरा गरेँ अलिअलि, बाहिर साथीभाइहरूले पनि गरेँ अलिअलि, यसो फोनद्वारा गरेँ के गर्ने त, अलिअलि 1-2 हजार खर्च पानी दिन्छु, त्यति सहयोग गरेँ सर। अनि त्यस्तो सहयोग त्यस्तो केही भएन सहयोगहरू।
तपाईँको मलाई नम्बर दिनु होइन, म तपाईँको घरमा पनि आउँछु।
हजुर,
अनि 6 जना छोरी है, कति कति वर्षका छन् रे?
6 जना छोरी, एउटा 2.5-3 वर्षको भयो, एउटा 7 वर्षको त्यो भयो, एउटा 10-11 वर्षको, त्यस्तै 13-14 वर्षकोबाट 17-18 एउटा, यो त्यो बिसको एउटा त्यस्तै।
अनि धेरै बच्चा पाउनुभएछ, छोरा पाउनलाई पाउनुभयो कि हो?
छोरा पाउनु त पाएको सर, के गर्ने अब बच्चाहरू जानहरू हुँदैछन् उकुमैछन्, यहाँ ल्याएर कोठा घेरा एउटैलाई कोठा घेरा तिर्न नसकिने भयो, खर्च धेरै लाग्ने भयो। अब यहाँ ल्याएर पनि पाल्ने स्थिति भएन मेरो पनि। अब त्यत्रो खर्च, अब यहाँ कोठा घेरा तिर्न नसकिने, ग्यास खर्च भयो, खाने खर्च भयो, अनि मैले त गाह्रो भयो सर यहीँ बसेर पनि त के गर्ने हो भन्ने,
तपाईँ मागेर भए पनि घर चल्दैछ, चलाउनु भएको छ।
मागेर पनि घर चलाएको सर, के गर्नु।
6 जना बच्चाहरू पालिराख्नु भएको छ।
पालेँ, मैले पालेँ भनौँ सर, मागेर पनि पालिरहेको छु।
के रहेछ त बुवा जिन्दगी, के रहेछ जिन्दगीको अर्थ के रहेछ?
जिन्दगी त के, जिन्दगी भन्ने कुरो त केही रहन्छ हजुर, एक दिनको त्यही उयो रहेछ। त्यहाँबाट अब होइन राम्रो सुन्ने गर्ने, यस्तो गरौँ उस्तो गरौँ भन्ने हुने रहेछ। अब जाडो भइसक्यो त के गर्ने होइन, आफूले सकिने स्थिति केही पनि छैन। अब आफूले सोचेको पनि नहुने कुरा भयो। अनि अब आफैले के गरेर औषधि गर्ने के गर्ने भन्ने कुरो तनावमा भयो। घर जानु पऱ्यो भने रुइरहेको। अब मैले सम्झिन्छ होइन, के गरी बाँचेको यो हुनु बुझ्ने उनीहरूले सोचिरहेको छैन। त्यो मैले कतिको नहुने भयो सर, के गर्ने रोग लगाएर यस्तो तनाव तनाव
नरुनु बुवा, नरुनु।
यस्तो मागेर हिँड्नु भन्ने म सोचेको थिइनँ सर, के गर्नु।
खाना खानु भयो?
खाना त ल्याउनु भएको थियो एकजना भाइले।
मलाई तपाईँको नम्बर दिनु ल, फोन नम्बर।
हजुर
अनि म तपाईँको घरमै आउँछु। म तपाईँको घर आउँदाखेरि अनि मैले के के सामान तपाईँलाई चाहिन्छ म फोनमा सोध्छु तपाईँलाई, अनि उ गर्नु न ल।
हजुर हजुर
है, पुग्छ त्यति पैसाले?
हजुर
यो चाहिँ मेरो तर्फबाट ल तपाईँलाई है।
हजुर हजुर। तपाईँ मलाई सहयोग गर्नुहुने र गर्नुहुने गरेका साथीभाइहरू, गर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई, सम्पूर्ण देश विदेशमा जहाँ पनि बस्नुभएको छ, स्वदेश विदेशमा जहाँ पनि बस्नुभएको छ, मलाई मेरो आँसु झर्केको देखेर, म बिरामी भएको मान्छेले देखेर र मेरो जान परिवार विपदमा परेको र म पनि यस्तो गरेर मागेर हिँड्नु भन्ने मेरो स्थिति नभएको हुँदा मलाई माग्नु पर्यो। के गर्ने हजुर, तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई बचाउनुहोस्। तपाईँहरूको सानो सहयोगले मलाई ठुलो परिणाम दिनेछ। तपाईँहरूको सानो सहयोगले मलाई ठुलो सहयोग मिल्नेछ। कृपया धन्यवाद, मलाई सहयोग गरिदिनु होला। सम्पूर्ण देश विदेशी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला भन्ने आग्रह गर्छु र भगवान्सँग प्रार्थना गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरू सानो सहयोगले तपाईँलाई केही हुँदैन, मलाई सहयोग गरिदिएमा ठुलो परिणाम हुनेछ। कृपा गरिदियोस्। धन्यवाद छ तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा बस्नु सम्पूर्ण ठाउँ बस्नुभएको धन्यवाद।
तपाईँलाई मसँग भेटेर खुसी लाग्यो कि लागेन?
मलाई धेरै खुसी लाग्यो सर।
मैले तपाईँलाई बोलेँ होइन, तपाईँको केही समस्या छ भने म राखिदिन्छु भनेर भने।
हजुर, हजुर, मलाई धेरै खुसी लाग्यो सर। म यस्तै साथीभाइहरू भेटिनँ, यस्तै कुरो राख्ने मान्छेलाई धेरै राम्रो मान्छे सर। म के गर्ने, दुःख परिरहेको छ अरे, दुःख के दुःख परेपछि त सुख परे त कसले हेर्छ सर। के गर्नु सर, अब यस्तै गरेर म हिँड्नु भन्ने अब चाहना थिएन। के गर्नु हजुर, के गर्नु, बर्बाद भयो।
नरुनुहोस् भयो, नरुनुहोस्।